अनुरोध गर्दछु र सम्पूर्ण उपस्थित महानुभावहरूले ताली बजाएर जोरदार ताली बजाइदिनु हुन म सादर अनुरोध गर्दछु।
हेर्नुभएको छ उहाँ अगाडि। ल हेर्नुहोस्, यसरी जाँदै हुनुहुन्छ मेयर साहब चाहिँ बिरुवा रोप्नको लागि, वृक्षारोपण कार्यक्रममा सहभागी हुनको लागि। यहाँनिर थुप्रै हाम्रो आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू पनि हुनुहुन्छ। ल यहाँनिर रोप्ने काम, वृक्ष रोप्ने काम, वृक्ष बिरुवा रोप्ने काम हुँदैछ।
सम्पूर्ण उपस्थित महानुभावहरू, तपाईँहरूले पनि ताली बजाएर उहाँलाई सम्मान गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै संस्था
चारका अध्यक्ष श्री धनबहादुर राईज्यू र अग्रभागमा आउने सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, सन्दर्भका अध्यक्ष र सम्पूर्ण कार्य समिति पदाधिकारीज्यूहरू, हाम्रो यस संस्थाका।
आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी पूर्व सल्लाहकार बिन्द्रमान राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै संस्थाका सल्लाहकार नन्द प्रसाद राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै संस्थाका सल्लाहकार श्याम कुमार राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी चामलिङ थामातिम नगर अध्यक्ष तथा यसै संस्थाका वर्तमान सल्लाहकार कृष्ण बहादुर राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म सादर अनुरोध गर्दछु। यसै गरी यसै संस्थाका सल्लाहकारज्यू हुनुहुन्छ इन्द्र कुमारी राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै संस्थाका सल्लाहकार सेभेन कुमार राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी निवर्तमान सदस्य श्री रमन कुमार राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी।
सकिएको छ र धन्यवाद सम्पूर्णमा। म फेरि पनि अतिथि आसन ग्रहणलाई नै जोड्न चाहे। यसै संस्थाका अध्यक्षकोष दाता
किराँत प्राकस वडा कार्य समिति इटहरी उपमहानगरपालिका वार्ड नम्बर 19-20 साबिक हस्पिटलका अध्यक्ष आदरणीय श्री इन्द्र राईज्यू र प्रमुख अतिथि हुनुहुन्छ आजको हाम्रो आकर्षक व्यक्तित्व हुनुहुन्छ, आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रण स्वीकार गरी पाल्नुहुने धरान उपमहानगरपालिकाका मेयर आदरणीय श्री हर्कराज साम्पाङ राईज्यू, विशेष अतिथि धरान उपमहानगरपालिकाका जनप्रतिनिधि अध्यक्ष चारका अध्यक्ष श्री धनबहादुर राईज्यू र अग्रभागमा आदि सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, सङ्घ क्लबका अध्यक्ष लगायत सम्पूर्ण कार्य समिति पदाधिकारीज्यूहरू, हाम्रो यस संस्थाका निवर्तमान अध्यक्ष तथा पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, हाम्रो मिडियाकर्मीज्यूहरू र यस हलमा उपस्थित तपाईँ सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा यस संस्थाका उपाध्यक्ष र म व्यक्तिगत तर्फबाट हार्दिक सेवा नमस्कार र यस कार्यक्रममा स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। आज मिति 2082 साल साउन भदौ 6 गते शुक्रबारका दिन किराँत प्राकस वडा कार्य समिति इटहरी 19-20 साबिक हस्पिटलले आयोजना गरेको हाम्रो उपमहानगरपालिका नगर प्रमुख श्री हर्कराज साम्पाङ राईज्यूले चलाउनु भएको श्रम अभियान जनतासँग जोडिदिने कार्यक्रमलाई सभ्य भव्य सफल पार्नको निम्ति तपाईँ हामी विभिन्न तह तबकाबाट हर्ष उल्लासका साथ उपस्थित भएका छौँ। श्रम भनेको काम हो, काम गरे बापत मान पाइन्छ र यो श्रम अभियान चाहिँ हाम्रो नेपाल अधिराज्यभर नै यो साथ सपोर्ट गर्नुपर्छ र हाम्रो यो श्रम गरेन भने हाम्रो आउने भावी पिँढीहरू एकदमै दुःख कष्ट रहनेछ र यो हामी बुझेर जुनै पार्टीमा बसे पनि हामीले श्रमलाई चाहिँ हाम्रो अग्रराज साम्पाङ राईजीको अभियानलाई चाहिँ साथ सपोर्ट दिनुहुन्छ र यो कार्यक्रमलाई चाहिँ सभ्य भव्य बनाउनका लागि यहाँहरूको भूमिका रहेको हुन्छ र यो कार्यक्रमलाई अन्तिमसम्म बसिदिनु हुन म सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीलाई म अनुरोध गर्दछु र अपेक्षा गर्दछु र फेरि पनि म स्वागत गर्न चाहन्छु हाम्रो प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू र हाम्रो पत्रकारज्यूहरू र यहाँ उपस्थित तपाईँ सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीलाई यस कार्यक्रममा स्वागतम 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 गर्न चाहन्छु। धन्यवाद। जय किराँत।
वृक्षारोपण गर्दै आजको कार्यक्रमको उद्घाटन गरिदिनु हुनका लागि प्रमुख अतिथिज्यू तथा अतिथिज्यूहरूमा हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण उपस्थित महानुभावहरूले ताली बजाएर जोरदार ताली बजाइदिनु हुन म सादर अनुरोध गर्दछु। हामी किराँतीहरूको महान धार्मिक स्थल अर्थात् हिन्दू धर्मावलम्बीहरूको मन्दिर मस्जिद भने जस्तै हाम्रो तिनचुला हो र हामीले सदैव हाम्रो तिनचुलाहरूलाई पुज्ने अर्थात् मान्ने गर्छौँ र हाम्रो तिनचुलाभित्र चाहिँ हाम्रो पितृहरू बस्नुहुन्छ भन्ने हाम्रो मौसमी गीतहरूको भनाइ छ र यस कुरालाई हामी सूचित गर्दै हामी सदैव
दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो मेयर साहब अगाडि निस्किँदै हुनुहुन्छ र विशेष गरेर त्यहाँ बाहिर चाहिँ बिरुवा रोप्ने कार्यक्रम भएकोले गर्दाखेरि चाहिँ मेयर साहब अगाडि जाँदै हुनुहुन्छ र बिरुवा रोपेर चाहिँ आउनुहुनेछ भने ल यसरी चाहिँ अगाडि बढिरहनु भएको छ उहाँ अगाडि।
हाम्रो
ल हेर्नुहोस्, यसरी जाँदै हुनुहुन्छ मेयर साहब चाहिँ बिरुवा रोप्नको लागि। वृक्षारोपण कार्यक्रममा सहभागी हुनको लागि यहाँनिर थुप्रै हाम्रो आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू पनि हुनुहुन्छ। ल यहाँनिर रोप्ने काम, वृक्ष रोप्ने काम, वृक्ष बिरुवा रोप्ने काम हुँदैछ। मेयर साहबले खन्दै हुनुहुन्छ।
होइन होइन, लाग्दैन यहाँ ढुक्क।
ओहो हुन्छ
हुन्छ, छोड छोड। ए आएछ यहाँ।
ल ल है,
भयो, यति भयो।
गजब छ।
लु भयो भयो।
ल अहिले चाहिँ मेयर साहबले वृक्षारोपण बिरुवा रोप्नुभयो।
रोपिसक्नु भएछ।
ल ल रोपिसक्नु भएको छ अहिले। ल ल वृक्ष रोपिसकेर मेयर साहब फेरि सभा हलतिर जाँदै हुनुहुन्छ। ल अहिले चाहिँ हलतिर जाँदै हुनुहुन्छ उहाँ, हामी देख्न सक्छौँ। यहाँ हात धुने काम पनि हुँदैछ। ल हात धोइसकेपछि ल मेयर साहब आउँदै हुनुहुन्छ, पछि पछि आउँदै हुनुहुन्छ भने यहाँनिर हलमा भरिभराउ हुनुहुन्छ। हाम्रो आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूको बाक्लो उपस्थिति हामी यहाँ देख्न सक्छौँ। सबै हल भरिएको छ गजबले।
सबैभन्दा उत्कृष्ट अर्थात्